के हो यो अलिकति तपाईँहरूले धरना कार्यक्रम राख्नु भएको छ, खास सरकारले चाहिँ दृष्टिविहीनहरूलाई सहज तरिकाले हेन्डल गर्नु नदिएको यो खास के हो तपाईँहरूको यो सडकमा माग?
Thank you. सरको प्रश्न समय सान्दर्भिक छ। विशेष विशेष सम्मान पनि म सरलाई व्यक्त गर्न चाहन्छु। हजुरहरूको माध्यमबाट हाम्रा दुःख पीडा हजुरको मिडियामा पक्कै पनि आउनेछ, म विश्वास गर्दछु है। आज बालेन सरकारले दृष्टिविहीन भएका व्यक्तिहरूलाई, अपाङ्गता भएका व्यक्तिलाई गरी खान दिएन है। घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर सरकार बन्यो, सबै जनताले भोट घन्टीमा दिए, तर घन्टी त कहाँ बजाइदियो? दृष्टिविहीनका बालबालिकामाथि र दृष्टिविहीनमाथि, दृष्टिविहीनको टाउकोमाथि सरकारले घन्टी बजाइदियो। घन्टी कसरी बजाइदियो? घरमा चुलो बाल्नलाई रोकिदियो, चुलो बाल्ने अवस्था बनाइदिएन होइन। चुलो बाल्ने अवस्था नभइसकेपछि त आज दृष्टिविहीनहरू आन्दोलनमा आउँछन्, धरनामा आउँछन्। मेन चाहिने मान्छेलाई के हो? भोक, शोक, रोगले मान्छेलाई नसताओस् होइन। हामीलाई हजुर
तपाईँहरूलाई घरमा सरकारले यो बिजुली बत्ती भनौँ न लाइनहरू चलाउनुको लागि अलिकति दिएन भन्नुभयो त बाबा।
लाइन होइन, प्रश्न सिधै छ त। घाँस बाँस कपास। घाँस भने के हो? भात।
हजुर, अवश्य।
बाँस भने के हो? बस्ने ठाउँ।
सुत्ने ठाउँ, लगाउने कपडा।
कपास भने के हो? लगाउने लुगा हो। त्यो तरिकाले बुझ्नु पर्यो क्या सर। त्यो हामीलाई राज्यले दिएन।
तपाईँहरूकै पनि माननीय हुनुहुन्छ त रमेश प्रसाईले त बुलन्द आवाज उठाउनु भएको छ त सदनमा।
अब रमेश प्रसाईले एकचोटि आवाज उठाएर हुन्छ र हजुर? एकचोटि आवाज उठाएर हुन्छ? त्यति आवाज उठाउनु त्यहाँबाट सक्यो। उहाँका हर्क साम्पाङले बाइक एउटा हातले सल्लाह देखाउँ भन्नुहुन्छ उहाँ कहिले, अनि कहिले के भन्नुहुन्छ, उहाँले आवाज उठाउनु त्यही हो।
तपाईँहरूलाई खानु बस्नु सरकारले नि शुल्क गर्नुपर्ने हो तपाईँहरूको माग
आवाज खानु बस्नु होइन, निःशुल्क होइन, गर्न सक्ने काम दिनु पर्यो।
हो हो, काम दिनु पर्यो हामीलाई।
हातले गर्न सक्ने कामहरू छन् नि, जस्तै अब कतिपय साथीहरू पढेका हुनुहुन्छ, डिग्री होल्डर पनि हुनुहुन्छ यहाँ साथीहरू, लाइसेन्स सिरानीमा राखेर सुत्नु भएको छ होइन।
के त तपाईँहरूको क्षमता अलिकति प्रश्न बताइदिनु। हजुर हजुर
उहाँहरूलाई जागिर दिनु पर्यो, शिक्षक जागिरहरू दिनु पर्यो। आज हजारौँ दृष्टिविहीन हुनुहुन्छ, हातले काम गर्न सक्ने कामहरू छन्, चाउचाउ प्याक गर्ने होला, बिस्कुट प्याक गर्ने होला होइन, आज मोजाहरू प्याक गर्ने होला, जुत्ता प्याक गर्ने होला, कामहरू त धेरै छन् नि। आज यो शब्द मुखको माध्यमबाट, शब्दको माध्यमबाट काम के के छन् बयान गर्न धेरै सकिन्न, कामहरू धेरै छन् राज्यले दिन चाह्यो भने, तर राज्यले दिन चाहन्न। अहिले त के रहेछ, जुनै जोगी आए पनि कानै चिरेको रहेछ। योचोटि बजेट भाषण हाम्रो भत्ता पनि बढेन। स्वर्णिम वाग्लेले हामीलाई धनी देख्नुभयो, दृष्टिविहीन भएका व्यक्तिलाई धनी। यिनीहरू त करोडपति छन्, रोडपति होइनन्, यिनीहरू करोडपति, यिनीहरूसँग करोडौँको पैसा देख्नुभयो। म तपाईँ मिडियाबाट हुनुहुन्छ होला पक्कै, तपाईँको मिडियाबाट के भन्छु स्वर्णिम वाग्लेलाई, डाक्टर साहबलाई, हाम्रो सम्पत्ति शुद्धिकरण गर्ने मुद्दा चलाउने, यदि सम्पत्ति भएको पुष्टि भयो भने हामी धेरै धनाढ्य रहेछौँ भने, स्वर्णिम वाग्लेको आँखामा धनाढ्य देखियो भने हामीलाई शुद्धिकरणको मुद्दा लगाउने, हिजो विष्णु पौडेललाई समाधि जस्तै चप्र्याक्क लाएर समाउने होइन।
सर, यो तपाईँहरूको धरना कतिको दिन हो आज?
यो
पहिलोचोटि हो
हाम्रो आज दोस्रो दिन हो।
अहिले दोस्रो दिन भएको छ। यो 9 देखि 1 बजेसम्म एक हप्तासम्म हामी गर्छौँ। एक हप्तासम्म पनि सरकारले सुनेन भने हामी कडी कडाई तरिकाले 24 घन्टा हामीले हाम्रो धरनालाई निरन्तरता दिनेछौँ।
गृहमन्त्रीज्यूलाई कि तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया छ? अहिले एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ।
गृहमन्त्री बडो समाजसेवी हुनुहुन्छ, गृहमन्त्री बडो समाजसेवी हुनुहुन्छ, समाजसेवा गरेर आउनु भएको छ हाम्रो माननीय गृहमन्त्री सुदन गुरुङज्यू। हामी नेपाली भन्ने संस्था कि के संस्थाबाट उहाँले समाजसेवा गरेका थुप्रो उदाहरणहरू छन्। अब हामी दृष्टिविहीनका घरमा चामल छैन, 2 दिन कि 3 दिनलाई पुग्ने होला गएर हेर्ने हो भने होइन। मेन कुरा खाना भएन, नाना भएन, छाना भएन, यो विषयमा पनि गृहमन्त्रीले बोलिदिनु पर्यो। र अहिले नेपाल प्रहरी, नगर प्रहरीका साथीहरूले हाम्रा दृष्टिविहीनहरूलाई हातपात गर्ने, महिलाका सुराल च्यात्ने, सुराल च्यात्तिने गरी कुटपिट गर्ने कार्यक्रम गरिराखेका छन्। गुन्डा शैलीमा तपाईँका प्रहरीहरू उत्रिराखेका छन्। यिनलाई पनि कन्ट्रोल गरेर राम्रो खालको ट्रेनिङ दिनुहोस् भनेर म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु।
पहिलेको सरकारभन्दा यो सरकारले तपाईँहरूलाई केही राहत मिलो मिलेन?
केही छैन, ओली आऊ दृष्टिविहीन बचाऊ। यहाँ सुन्नुहोस्, ओली आऊ दृष्टिविहीन बचाऊ मैले कसरी भने, ओलीको सरकारमा 600 भए पनि भत्ता बढेको थियो होइन, 600 भए पनि बढेको थियो। तर यो सरकारले त दृष्टिविहीनको भत्ता 1 रुपियाँ 1 सुको 50 पैसा पनि बढाएन के। भनेपछि त हामीलाई त ओली सरकार नै ठिक थियो के, यसो बुझ्दाखेरि रहेछ रहेछ भन्ने रूपमा चाहिँ हामी बुझ्यौँ के। अहिले रवि बालेन, रवि दाई हाई हाई भने, अब दृष्टिविहीनलाई त कस्तो अवस्था आयो, रवि दाई बाई बाई भन्ने खालको अवस्थाको सिर्जना भइसकेको छ।
सर, अनि अहिलेको सरकारलाई त एकदमै 3 करोड जनताहरूले मन पराउनु भएको छ, भ्रष्टाचारीहरूको पर्दाफास गरिराख्नु भएको छ।
यस्तो हो, यस्तो सरकारलाई कसले मन परायो? हुने खानेले मन परायो, कार गाडी चढ्नेले मन पराए, जोसँग करोडौँ रुपियाँ छ त्यसले मन परायो सरकारलाई। तिनले त दृष्टिविहीनलाई हटाउनु ठिक पनि भनेका छन् नि हुने खानेले त। तर हामी हुँदा खाने, साँझ भएपछि भात खान पायौँ, भएन भने भोकै मर्यौँ। सरकार
तपाईँहरूको एउटै माग हो, एजेन्डा पैसा भत्ता बढ्यो भने भयो होइन,
भत्ता बढाउनु पर्यो, यदि भत्ता बढाउन सकिन्न भने रोजगार दिनु पर्यो, रोजगार दिन सकिन्न भने दृष्टिविहीनले गरिरहेको काम गर्न दिनु पर्यो, निश्चित ठाउँ तोकिदिनु पर्यो, मान्छे आउने ठाउँ तोकिदिनु पर्यो, कति घन्टा हामीले काम गर्ने त्यो खालको समय निर्धारण राज्यले गरिदिनु पर्यो।
सेवा सुविधा दिनु पर्यो।
त्यति हो। अरू केही छ सोध्नुपर्ने हजुरले?
हजुरहरूलाई नेपाल प्रहरीले हटाएको हो कि नगर प्रहरीले हटाएको?
नेपाल प्रहरी पनि नगर प्रहरी पनि। विष्णु जोशी प्रहरी प्रमुखका एसपीले पहिला नेपाल प्रहरीसँग सल्लाह गर्नुहुन्छ। विष्णु जोशीको भनाइ के छ? यिनीहरूलाई हान्ने, यिनीहरूलाई भाटा हान्ने, यिनीहरूलाई लछार बछार गर्ने, यहाँ हाम्रा साथीहरूका टाउको फुट्ने गरी उहाँहरूले गाडीमा हाल्न भएको छ कि माया, सद्भाव, प्रेम केही नराखेर नेपाल प्रहरीले यही गर्ने हो, नगर प्रहरीले यही गर्नुपर्ने हो। आइजिपी दानबहादुर कार्कीले यही सिकाउनुहुन्छ उहाँलाई? नदेख्नेलाई दाँत भाँचिने गरी हान्नु है गएर, नदेख्नेलाई खुट्टा भाँचिने गरी हान्नु, नदेख्ने केटीका सुराल च्यातिदिनु भनेर सिकाउनुहुन्छ आइजिपी दानबहादुर कार्कीज्यूले, होइन? आज यस्तो खालको हातपात र दमन भइराखेको छ कि नदेख्ने माथि, अनि बिहान हिरासतमा लाने, अनि बेलुका 5 बजेपछि छोडिदिने, भाडासाडा छैन अब त घर जा भन्ने यो तरिकाको अमानवीय व्यवहार भइरहेछ। यसको विरोधमा हामी लागेका छौँ। सरकारले सुनाइ गर्नु पर्यो कि त यो देशका नागरिक दृष्टिविहीन होइनन्, दृष्टिविहीन यो देशका नागरिक होइनन्, चाइना जर्मनका हुन् भनेर संसदमा मन्त्री प्रधानमन्त्रीले बोलिदिनु पर्यो।
यो विचार यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको हो कि हजुरको मात्रै हो?
यो हाम्रो सबैको हो,
सबैको होला।
ए ल ल ल ल, धन्यवाद।
यो हाम्रो साझा हो।
धन्यवाद।
हस्, thank you.
मलाई देखाउनु न।
सन्तोष सर, तपाईँ फेरि यहाँ अभियानमा जोडिनु भएछ दृष्टिविहीनको साथीहरूमा, खास तपाईँ राजनीतिकरण गर्न आउनु भएको कि के गर्न आउनु भएको?
सर्वप्रथम त सरलाई धेरै धन्यवाद छ। एकचोटि सर्वप्रथम त तपाईँको प्रश्नलाई धेरै धन्यवाद छ। सरकार भनेको चाहिँ जहिले पनि कसको लागि हुनुपर्छ भन्दाखेरि निम्न वर्गकाहरू। कुनै पनि राष्ट्रमा देशमा चाहिँ तपाईँको धनी पनि हुन्छन्, गरिब पनि हुन्छन् होइन। र सरकार उभिनै भनेको चाहिँ विशेष गरेर गरिब अथवा अशक्तहरूको लागि होइन, निम्न वर्गको लागि सरकार हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन। आज नेपालको नागरिक दृष्टिविहीनहरू होइन यसरी माइती घरमा आइराख्दाखेरि होइन सरकारले के हेरिराख्नु भएको छ त? तपाईँको प्राथमिकता भने त उहाँहरूप्रति हुने हो नि त होइन। किन भन्दाखेरि जो मान्छे सक्षम छ उहाँहरू त गरेर खानुहुन्छ होइन। र यस्तो व्यक्तिहरू जो चाहिँ दृष्टिविहीनहरू हुन्छ उहाँहरूलाई चाहिँ अन्याय गरेको मैले प्रश्न पाएँ क्या। त्यसै गर्दा यसलाई राजनीति भन्दा पनि उहाँहरूको आवाजमा हातमा हैसियत गरेर चाहिँ म यहाँ उपस्थित भएको छु होइन। उहाँहरूले राम्रो प्रश्न उठाइराख्नु भएको छ त। उहाँहरूलाई घाँस बाँस कपासको लागि त वास्तवमा राज्यले नै गरिदिनु पर्ने हो होइन। म काम गर्छु, हामी योग्य छौँ भन्दा पनि सरकारले नदिनु होइन, नहेर्नु भनेको चाहिँ तपाईँको के भन्दाखेरि उहाँहरू चाहिँ एकदम होइन यो उहाँहरू चाहिँ आफ्नो सरकारको भूमिका निभाउनुतिर नलागेको मैले प्रश्न पाएको छु होइन। अझै रमेश प्रसाईज्यू त अहिले तपाईँको हाम्रो राष्ट्रपाको त उहाँ त अहिले होइन माननीय नै हुनुहुन्छ है। उहाँ स्वयं दृष्टिविहीन हुनुहुन्छ होइन। उहाँ त झन् यहाँ आएर उहाँहरूको कुरालाई सम्मेलन गरेर अगाडि बढाउनु पर्नेमा होइन यसरी उहाँहरू आउनु भनेको चाहिँ लालचको कुरा जस्तो मलाई लाग्छ होइन। त्यसैले म यही भन्न चाहेँ कि सरकारलाई चाहिँ होइन विशेष गरेर चाहिँ तपाईँ सरकार भनेको चाहिँ त्यस्तो व्यक्तिहरूको लागि हुनु पर्यो जो व्यक्तिहरू चाहिँ तपाईँको निडेड छ क्या उहाँ त।
सर, तपाईँहरूको पार्टीबाट पनि 6-6 जना सांसदहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के हेरेर बसिराख्नु भएको छ? हिजो पनि धनकुटामा गएर गुवा गुवा रुनुभयो तपाईँहरूको सभापति, के हो खासको?
त्यसैले त मैले सर यस्तो हुन्छ सरकारमा को छ उहाँको प्रश्न
कि जनताको सेन्टिमेन्ट भन्नु न, जित्नुको लागि रुनै पर्छ जुनै कार्यक्रममा गएर पनि।
सरलाई मैले के त्यो प्रसङ्ग छाडिदियो अर्कै कुरा हुनसक्छ होइन। तर मैले यहाँ चाहिँ के भन्दाखेरि सरकारमा जो हुनुहुन्छ उहाँको प्रमुख दायित्व हो होइन। उहाँले त काम त गर्नु पर्यो नि त होइन। उहाँले काम गर्नुहुन्न भने हामीले प्रश्न उठाउने हो होइन। विशेष गरेर चाहिँ दृष्टिविहीन यहाँ साथीभाइहरू हुनुहुन्छ, दाजुभाइ बहिनी हुन्छ होइन, उहाँको लागि चाहिँ सरकारले तुरुन्त छिटोभन्दा छिटो यहाँ माइती घरमा आएर हुन्छ कि होइन, माथि सरकारको तपाईँको केन्द्रबाट हुन्छ कि होइन, उहाँहरूको माग चाहिँ पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन।
तपाईँहरूको पार्टीको अध्यक्षज्यू पनि आउनु सक्नुहुन्छ, के छ सुकुम्बासीलाई त तपाईँहरूले बोकिराख्नु भएको छ अहिलेसम्म पनि, दृष्टिविहीनहरूलाई पनि बोक्नुहुन्छ होला नि त।
होइन उहाँ तपाईँलाई म होइन अस्ति भर्खरै पनि एकचोटि यहाँ उहाँ आइसकेर गइसक्नु भएको छ एकचोटि होइन।
अब
अहिले हामी भनेको प्रतिपक्षमा छौँ होइन, कुरा उठाइदिने मात्र हो कि हामी सरकारमा छैनौँ नि त। त्यसले गर्दाखेरि सकेसम्म सरकारमा जो जो हुनुहुन्छ उहाँहरूले नै यो चाहिँ काम गर्ने हो। यदि हामी हाम्रो पार्टीको सरकारमा गएको खण्डमा होइन, यो कुरा जायज थियो तपाईँले राख्नुभएको प्रश्न होइन, तर अहिले त तपाईँको राष्ट्रसभाको सरकार भएकोले गर्दाखेरि उहाँहरूकै भूमिका हुन आउँछ यो काम गर्नको लागि होइन। त्यो सरकारलाई म यही भन्न चाहन्छु कि विशेष गरेर उहाँहरूको चाहिँ तपाईँहरूलाई धेरै आवश्यक छ अहिले। यो बेलामा तपाईँहरू आएर सम्बोधन गर्नु भनेको त तपाईँहरू नै आए पाउनु हो नि त। त्यसैले गर्दाखेरि तपाईँहरू आएर चाँडोभन्दा चाँडो, अब यहाँ कतिपय दृष्टिविहीन साथीभाइहरू होइन आउनु भएको छ टाढा टाढाबाट होइन, उहाँहरू त कति पर परबाट आउनु भएको छ नि त, आउनु उहाँलाई कति समस्या छ त यहाँ, हो कि भन्नुहोस् त। त्यसैले गर्दाखेरि यो चाहिँ छिटोभन्दा छिटो उहाँले यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो, एउटा बाटो देखाइदिनु पर्यो। म गर्छु, हामी गर्न सक्छु भन्दा पनि नपाउनु भनेको चाहिँ सरकारै के हो खत्तम हुनु जस्तो लाग्छ।
सर, तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु, सरकारले जानी जानी उहाँहरूलाई रोजगार नदिनु भएको हो कि नेपालमा कल कारखाना त देख्दिनँ त म त।
सर यस्तो
तपाईँहरू पनि के सरकारलाई मात्रै दोष नै? हिजो 35 वर्षसम्म पनि त एमाले काङ्ग्रेस माओवादीले गर्नु नसकेको अहिले राष्ट्रसभाको सरकारले के 1-2 महिना 3 महिनामै सक्छ त? 100 दिन पनि भएको छैन। 100 डे त म चुप्पो लागेर स्वीकार्नुपर्छ भन्छ जनताले।
सर तपाईँ सर सुन्नु न, तपाईँले एउटा प्रश्न के बुझ्नु भएन भने नि, घाँस बाँस कपास भनेको प्रत्येक नागरिकको अधिकार हो नि त।
अब
उहाँहरूले केही नचाहिँदो कुरा मागिराख्नु भएको छ र अनावश्यक कुरा बिल्डिङहरू गाडीहरू कारहरू मागिराख्नु भएको त होइन नि त। उहाँहरूले बिल्डिङहरू सुन्नु त, उहाँले त घाँस बाँस कपासको निम्ति मागिरहेको हो होइन।
रोजगारको पनि कुरा गर्दै हुनुहुन्छ नि त उहाँहरूले।
रोजगार उहाँ जस्तोलाई नदिएर कसलाई दिने त? त्यो पनि त हुन्छ नि। उहाँलाई त रोजगार आवश्यक छ नि त होइन र?
अभियसली छ
त्यसैले गर्दाखेरि उहाँ जस्तो बाँच्नु पाउनु पर्दैन उहाँले।
पर्छ नि,
त्यसैले गर्दाखेरि त्यो माहौल चाहिँ उहाँले बनाइदिन अनुरोध गरेँ क्या मैले। सरकारले चाह्यो भने सक्छ त, सक्दैन र? त उहाँले नै भनिसक्नु दृष्टिविहीनको लागि त खै यसचोटि त तपाईँ केन्द्र स्तरबाट केही पनि पहल भएको छैन भन्ने कुरा आयो, त्यो सरासर गलत हो नि त होइन। त्यसैले गर्दाखेरि उहाँहरूको पनि त कुराहरू माग हुनु पऱ्यो नि त।
यस्तो सरकार बनेको 100 दिन पनि भएको छैन।
यता आउनुहोस् न, यता आउनुहोस् न, बोल्नु ल।
अब यो सरकार बन्ने बित्तिकै यो अहिले कर्मचारीलाई पनि त अहिले तलब भत्ता त बढाएको छ नि त, छैन?
अभियसली त्यसमा त दुई मात्रै छैन।
अनि त्यसपछि यो कर्मचारीलाई तलब बढाउन सक्ने र देशमा राम्रो तरिकाले यो चलाउँछु भनेर भन्न सक्ने, अनि यो दृष्टिविहीनकै यो देशको नागरिक होइन, दृष्टिविहीनले एउटा पढ्नको लागि ब्रेल लिपिमा ब्रेल बुक पर्याप्त मात्रामा छैन अहिले दृष्टिविहीनहरूसँग।
होइन म त्यस्तो होइन, म संस्कृतिमा छु अहिले चाहिँ, चिन्छु त सन्तोष राई। हजुर
हजुर, धेरै समस्या छ तपाईँहरूलाई।
पढ्दै गरेका दृष्टिविहीनहरूलाई यति गाह्रो छ होइन।
सोध्नु सन्तोष सरलाई बोल्नु न, छोटाइदिनु छोटो
अनि अर्को कुरो अब नगर प्रहरीले हातपात गर्छ, यो त अगाडिका साथीले भनिसक्नु भएको छ होइन। राज्यको यो सिधा हामी माथिको षड्यन्त्र हो कि अथवा नगर प्रहरीको यो ज्यादती हामीमाथि धेरै ठुलो ज्यादती भएको छ, यसमा चाहिँ ध्यान जाओस् सरकारको।
यहाँ त्यति नै भयो। तपाईँहरूको माननीयज्यूले चाहिँ किन तपाईँहरूलाई त्यति धेरै साथ सहयोग गर्नु चाहेन? रमेश प्रसाईज्यू पनि हुनुहुन्छ त,
रमेश प्रसाई अब के भन्नु, अब
रमेश प्रसाईजीले एकचोटि सांसदमा कुरो उठाउनु भयो, तर सांसदमा एकचोटि कुरो उठाउने बित्तिकै दृष्टिविहीनको समस्या समाधान भयो जस्तो उहाँलाई लागेको होला, होइन?
हजुर, सहजीकरण गर्न सक्नुहुन्छ नि त।
होइन होइन, सहजीकरण उहाँले चाहेदेखि सहजीकरण गर्नुपर्ने हो कि, किनकि
फेरि फेरि सरकार उहाँहरूकै हो। हजुर,
मजाले सक्नुहुन्छ
उहाँ कस्तो व्यक्ति हुनुहुन्छ र हामी कस्तो व्यक्ति छौँ भन्ने कुरा दृष्टिविहीन भएका व्यक्तिलाई कति दुःख र कति पीडा कति अभाव भोग्नुपर्छ भन्ने कुरा रमेश प्रसाईजीलाई राम्रोसँग थाहा छ, होइन?
के छ त बालेन सरकारलाई तपाईँको माग?
बालेन सरकारलाई माग त्यही नै हो, दृष्टिविहीनलाई व्यवस्थापन गर्नु पर्यो, घाँसबास कपासको व्यवस्था बालेन सरकारले गरिदिनु पर्यो।
एक नम्बरमा
आज मलाई त कस्तो लाग्छ भने नि, यसरी दृष्टिविहीनहरू माइती घर मण्डलामा आएर धरना बस्नु भनेको यो अन्तिम अवस्था हो कि, यहाँभन्दा अन्तिम अवस्था केही पनि हुँदैन, यो
एकदम सही कुरो छैन।
हुँदैन।
अन्तिम अवस्था हो। हाम्रो विकल्प केही नभए हामी धुवाँ धुलोमा सङ्घर्ष गरि नै रहेका थियौँ, होइन? आर्मी पुलिसका कुटाइ खाइ नै रहेको, आर्मीलाई नभनौँ सरी, हामीलाई यो महानगर प्रहरी र नेपाल प्रहरीले पनि हामीलाई गोद्नु नै भएको हो, हामी भोगेकै थियौँ कि। अत्याचार भइसके पछाडि मान्छेको अन्तिम विकल्प केही न केही हुन्छ नि त, मर्नुभन्दा त बौलाउनु निको, होइन?
हो त,
त्यसैले माइती घर मण्डलामा आएर हामी धरना बसेको। हामीले धेरै ठुला ठुला मागहरू छैनन् हामीसँग के।
मागहरू छैन।
हेर्नुहोस् त, अब सरकारहरू तपाईँको गृहमन्त्री प्रधानमन्त्री ठ्याक्क चितवन जाने, हजुरहरूको आन्दोलन त्यसै दिनबाट सुरु हुने, अलिकति यो के कसो भएको हजुर?
हामीलाई सर यस्तो छ, उहाँहरू जानुभयो आफ्नो कामले, होइन? हामी आफ्नो बाध्यताले यहाँ आएका छौँ कि।
तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूको मिडिया मार्फत त उहाँहरूले सुन्न सक्नुहुन्छ नि त। हामी
तपाईँहरू मार्फत चाहिँ हाम्रो आवाज तपाईँहरूले पुर्याइदिनु पर्यो।
पुर्याइदिनु पर्यो होइन?
पुर्याउनु पर्यो।
अब यहाँ परसाईजीको कुरो आयो होइन,
माध्यम तपाईँहरू हो हाम्रो,
हजुर।
परसाईजीले एउटा गलत टिप्पणी गर्नुभएको छ क्या संसदको शून्य समयमा, हामीलाई मागेर खाने नागरिकको रूपमा हेर्नु भएको छ कि। यो तुच्छ टिप्पणीप्रति मेरो तर्फबाट चाहिँ घोर आपत्ति र हाम्रो तर्फबाट
मेरो होइन, हामी सबैको तर्फबाट घोर आपत्ति,
होइन, दृष्टिविहीनकै तर्फबाट घोर आपत्ति हो
घोर आपत्ति छ। किनभने हामी
घोर आपत्ति
यो।
मागेर खाने होइनौँ, हामीले कसैलाई तानेका छैनौँ, हामीले आफ्नो कला गला बेचेर खाएका छौँ।
होइन, हामीलाई बनाइएको हो,
तर सम्माननीय रमेश प्रसाई हिजो हाम्रो भाइ हो, आजको माननीय हुन्, तर यिनको यो भनाइ संसदबाटै यिनले फिर्ता लिनुपर्छ भनेर चाहिँ हामी जोरदार माग गर्न चाहन्छौँ।
माननीय हो।
तपाईँहरूको अहिले भत्ता कति आइरहेछ?
2100
2100 रुपियाँ भत्ता
2100। यसचोटि केही बढ्यो?
परेन,
केही पनि छैन,
परेन।
यसपालि त नामै आएन सन्तोष।
छैन, छैन,
त्यसैले त मैले भने म त
जो देशमा अन्तिम अवस्थामा छन्, जसलाई बाँच्नलाई गाह्रो छ, उसलाई 1 रुपियाँ भत्ता बढेको छैन। जो सक्षम छन् होइन, डोको
छैन।
योग्य छन् उहाँ।
बोकेर पनि योग्य छन्, डोको बोकेर पनि खान सक्छन्, त्यस्ताको भत्ता बढेको छ
फेरि अर्को कुरा के बुझ्नु पर्यो, उहाँहरूको चाहना भावना भनेको चाहिँ उहाँलाई गाडी घर सहर होइन,
होइन?
हामीलाई होइन, हामीलाई घाँस बाँस कपास
मात्र घाँस बाँस कपास हुनु पर्यो र राज्यले एउटा सम्मानपूर्ण नागरिकको हैसियतमा बाँच्न दिनु पर्यो।
दिनु पर्यो।
पर्यो।
जहाँ पाए ती उहाँहरू अब हिँड्नुहुन्छ, अब उहाँहरूलाई यहाँसम्म आउने होइन, कति दुःख भएर त हामीले बुझौँ न त होइन,
कति भयो, कति
हामीले धेरै पनि
कसरी
महसुस गर्नु
भनेका छैनौँ के, 20,000 रुपियाँ भत्ता दिए पनि भयो हामीलाई।
यहाँ आइराख्नु भएको छ त उहाँ यहाँ यो म यसो नि हामी पो कोही मान्छेहरू यहाँ अलिक बन्द आउला, मनोरञ्जनमा आउला होइन, तर उहाँहरू त कसरी आउने भन्ने उहाँलाई समस्या छ, ठुलो कुरो होइन। यसरी आइराख्दाखेरि त राज्यले ध्यानाकर्षण गर्नै पर्यो उहाँलाई। अब राज्य भनेको उहाँहरूको पक्षमा चाहिँ खडा हुनु पर्यो क्या, अरूकोमा होइन है।
हामी 2 दिन 4 दिन माइती घर मण्डलामा बस्ने होइन, हामी निरन्तर बसिरहन्छौँ। अब चाहे हामी यहाँ किन मर्नु नपरोस् होइन, भोक भोकै, तर यो आन्दोलनलाई हामी अब छोड्नेवाला छैनौँ है।
छैन, छैन।
अब यो आन्दोलनलाई हामी कुनै पनि हालतमा पानी मात्रै पिएर भए पनि यो आन्दोलनलाई हामी छोड्नेवाला छैनौँ।
किन सरकारले तपाईँहरूको कुराहरू मानिदिनु पर्यो।
अब र अर्को कुरो के छ भने दृष्टिविहीनका नाममा खोलिएका सङ्घ संस्थाहरूले पनि पहल गर्नु पर्यो है।
हो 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 त, एकदम सही कुरो हो,
यो पनि मेरो एकदम गम्भीर, यसमा दृष्टिविहीनहरूको नाममा खोलिएका सङ्घ संस्थाको पनि यहाँ ध्यान आकर्षण हुनु पर्यो गम्भीर।
हुनु पर्यो।
दृष्टिविहीन आज किन यसरी भइरहेका छन् त? हाम्रो पनि त नेतृत्व गर्ने व्यक्ति होला नि।
अनि हाम्रो लागि खोलिएको सङ्घ संस्था हो, तर त्यही सङ्घ संस्था पनि त अब लागि पर्नु पर्यो नि त।
यस्तै हो, सरकारप्रति भर्सकै हाम्रो मागलाई देखोस्, समस्यालाई भन्ने मात्रै हो। धन्यवाद।
ल हस्, धन्यवाद।